Welcome back to our new video. Hope you all guys are fine. अनि हामी पनि एकदम सन्चै छौँ। अनि आजको
हामी बिरामी हम।
ल बोल्नु।
हामी बिरामी हम, भिना चाहिँ सन्चै हुनुहुन्छ।
अनि आज चाहिँ अब एलबी भ्लग्समा चाहिँ आउनु भएको छ नयाँ सदस्य, होइन? उहाँलाई चाहिँ अब उहाँलाई चाहिँ हामीले चाहिँ 10-12 पटक फोन गरेर अनि बल्ल बल्ल समय मिलाएर आउनुभएको थियो।
आज फर्स्ट टाइम हो र होइन गाइस? गाइस, त्यस्तो होइन। छि, तपाईँहरूले त मलाई फेरि गाली गर्नुहुन्छ, त्यस्तो होइन। म एकचोटि एकचोटि
होइन, समय मिलाएर आउनु भयो। उहाँले भिआइपी पर्सन, बिजी पर्सन होइन, चाउचाउ पकाउँदा
होइन, अरू बेलामा बिजी भए पनि म भ्लगको मामलामा चाहिँ कुनै दिन कतै पनि बिजी हुँदिनँ। मैले भ्लग बनाउने भनेपछि आइरहन्छु।
हामीलाई थाहा थिएन
So, hope guys,
हामीलाई थाहा थिएन, लक्ष्मीको र मेरो मात्र भएको भए हामीले हिजै राति सेल्टाइसक्थ्यौँ। आज भ्लग छिटै अपलोड भइसक्थ्यो, यति ढिलो हुन्थेन। यो सब सरासर भिनाजुको गलतले गर्दा।
ठिक छ। ओके, केही छैन गाइस। ल ठिकै छ, आज मैले आफ्नो गल्ती कबुल गरेँ। अबदेखि कबुल मेरो भाषा।
कबुल होइन,
अबदेखि यो गल्ती म कहिले पनि गर्नेवाला छैन। अब दुईजना छोरी मान्छेको बिचमा पऱ्यो भने म झ्याउ हुन्छ होइन, केटा मान्छेलाई अलिक गाह्रो नै हुन्छ होइन।
को तपाईँहरू?
त्यही भएर चाहिँ अब चाहिँ हामी आफ्नो उसतिर लागौँ क्या, मतलब क्युएनए भिडियोतिर लागौँ। अनि आज चाहिँ हाम्रो यहाँ सबैको आफ्नो ऊ भएको क्या, जस्तै मेरो काम भनेको चाहिँ क्वेसन सोध्ने अनि दुईजना चाहिँ एन्सर दिने, होइन त? त्यही होइन त?
यस।
ल सो गाइज, मैले चाहिँ आफ्नै क्वेसन भन्दा पनि यहाँ क्युएनए के कमेन्टबाट चाहिँ मैले छानी छानी भन्छु।
नराम्रो भन्ला त गाली खानुहुन्छ खानुहुन्छ, आजकल त रिस उठिरह।
अब नाम त भन्नु पर्दैन होला है।
नाम भन्नु पर्दैन।
सो गाइज, अब हाम्रो पहिलो क्वेसन चाहिँ के छ भने, हजुरहरूको टाइम खराब थियो, सम्बन्धमा चिसो पस्यो होला, बट फेरि राम्रो टाइम पनि आउँछ, सधैँ मिलेर बस्नु, टाढा नहुनु, फ्रेन्डसिप कहिले पनि इन्ड नगर्नु, यदि रियल फ्रेन्डसिप छ भने। ल much love both of you. यो त क्वेसन होइन, यो चाहिँ एउटा उ दिनुभएको सजेसन नि होइन।
Thank you so much यो कमेन्टको लागि चाहिँ। अनि त बोल्छिस् कि म बोल्छु? अब त म जङ्गी छु कि गाइस। यस्तो हो, रिलेसन बिग्रेको भन्दा पनि अब जस बोलिरहेको छौँ, आएको बेलामा भेट्ने बोल्ने भइरहेको छ, त्यस्तो रिलेसन बिग्रेकै भनेर ब्रेकै भएको होइन। आउँदाखेरि
मात्र भएको।
होइन, ब्रेकअप भन्दा नि ब्रोकन हार्ट भएको थियो।
होइन होइन, यस्तो हो, अब कुनै मोड त्यस्तो आयो होला, अब त्यो कुराहरू हामीले पछाडि छोडेर अहिले हामी ह्याप्पी छौँ, दुईजनै खुसी छौँ।
Heart broken भएको
छैनस् र खुसी क्या
छैन।
विगतको कुरालाई विगतमै राख्थ्यौँ। अब हामी
त्यही भएर यति यति गर्दा नि सिरियस छैनौँ भनेपछि सोच्नु आफै कतिसम्म छौँ भन्नु, त्यही होला। Thank you so much.
So guys, अनि हाम्रो चाहिँ नेक्स्ट क्वेसन चाहिँ के छ भने, real friendship is near end भनेर देखाउनु हजुरहरूले भन्नुभएको छ।
भनेर देखाउनु भन्नुभएको होइन। Thank you so much for lovely comment.
त्यही भन्नु।
हजुरहरूलाई चाहिँ अब के भन्ने त भन्दा बढी त होइन।
त्यही नै हो, अब कहिले नि इन्ड भएकै छैन त, तपाईँहरूलाई त्यस्तो लागेको हो।
अनि
सधैँ नै साथमै छ। म साथमै नभएको त किन आउँथ्यो त नि यो भिडियोमा?
यो भिडियोमा।
किन आउँथ्यो त नि म भिडियोमा भन्नु न अलिक
किन आउँथ्यो त नि म भिडियो?
सो गाइज, अनि अब हाम्रो उहाँ दुईजनाहरूले एउटा एन्सर दिइहाल्नु भयो होइन, त्यसपछि फेरि म अर्को क्वेसन सोधिहाल्छु नि त, के किन भन्दा यस्तो भयो होला होइन।
सोध्नुहोस्, सोध्नुहोस्, आजको chief guest।
दुईजनाको एज चाहिँ कति हो अरे?
हाम्रो दुईजनाको एज मेरोभन्दा चाहिँ, मभन्दा एजेडै हुनुहुन्छ उहाँजी चाहिँ।
बुढी भइसक्यो गाइस, मैले बिहा मात्र नगरेको।
एक वर्षको डिफ्रेन्स छ हामी दुईजनाको। अब हजुरहरूले आफूले पत्ता लगाउनु एज चाहिँ।
कमेन्ट गर्नु होला सबैजनाले।
अब अर्को अनि अर्को कमेन्ट चाहिँ के छ भने, किन त नि तिमीहरू दुईजना मात्रै बस्ने रे क्युएनएमा, नितु भाउजूलाई चाहिँ किन नराखेको रे?
कहिलेकोमा?
अहिले के, अहिले हामी गरिरह नि।
तपाईँ त्यहाँ त आएन।
त्यो त अब
होइन, कमेन्ट राखेको साँच्ची हो। मतलब मैले सर्ट फर्ममा भनेको
अब हामीलाई चाहिँ यस्तो भयो, यो धेरै जस्तो कमेन्ट चाहिँ भाउजूको र हाम्रो तिनजनाको भन्दा नि यसको र मेरो चाहिँ धेरै थियो, किनकि भाउजूसँग मेरो अगाडि पार्टमा आइसकेको छ क्युएनए भिडियो, अनि योसँग चाहिँ त्यति बेला आएको थिएन। अनि आजको चाहिँ धेरै जस्तो कमेन्ट चाहिँ प्रत्येक प्रतीक्षासँग छ। अनि भाउजूले बिचमा राखेर के सोध्ने हो हामीले, दुईजनाको बारेमा छ। अनि भाउजू बिचमा बोल्ने, बिचमा भाउजूले बोर मात्र लाग्छ। अनि फेरि योभन्दा अगाडिको क्युएनएमा चाहिँ भाउजूसँग भइसकेको छ। अनि धेरैजनाको डिमान्डेड पर्सन भिआइपी, भिआइपीको त्यही भएर
Chief guest. VIP नभन्नु।
भिआइपीको फुल फर्म भन त।
भिखारी आइमीको पोइ।
हो त।
हो त।
सही हो, सही हो। अनि त्यसपछि अब हामीले चाहिँ कति कमेन्टहरूको चाहिँ ठ्याक्क त्यो मतलब कमेन्ट पढेको छैनौँ, किनकि कति कमेन्ट चाहिँ कस्तो छ भने lots of love, big fan यताउति टाइपको छ नि त। अनि त्यसको लागि त्यसको लागि चाहिँ एकैचोटि अब हामी सबैजनाले एकैचोटि thank you so much भन्न चाहन्छौँ होइन।
उहाँहरूलाई पनि thank you so much comment गरिदिनु भयो।
हामीले चाहिँ जस्ट अन्ली क्वेसन मात्रै, क्वेसनलाई एन्सर यताउति बनाउनु खोजेको होइन। अब नेक्स्ट क्वेसन चाहिँ के छ भने, नितु दिदीको बेबीको नाम के थियो?
अब त्यो त
यो क्वेसन चाहिँ अलि इग्नोरै गरिदिनु होला होइन।
Ignore
इग्नोरै गर्नु।
यहीसँग फेरि एउटै मान्छेले अर्को क्वेसन पनि सोध्नु भएको, मोटी दिदीको बिएफ रिभिल गर्नु पर्यो अरे।
गाइस, त्यो त अब तपाईँहरूले यस्तो हो कि टाइम आएपछि म आफैले पनि यो कुराहरू चाहिँ बारम्बार भनिरहेको छु कि अब चाहिँ यो कुराहरू भन्न नपरोस् क्या आगामी भ्लगहरूमा।
सिधै बिहा।
मैले।
अब टाइम आएपछि आफूले होइन अब चाहिँ मैले रिलेसन खुलाउनु पर्छ है भन्ने भएपछि चाहिँ म आफै खुलाउँछु, कसैले मलाई जबरजस्ती गर्नै परेन होइन।
ठ्याक्क अब बिहे गर्नुभन्दा 1 मन्थ अथवा एक हप्ता अगाडि त उसले आफै पनि भ्लगमा खुलाइहाल्छ, जसरी मैले खुलाएको थिएँ बिहे गर्नुभन्दा ठ्याक्क 2 हप्ता अगाडि खुलाएको जस्तै गरी यसले पनि त्यसै गरी खुलाउँछ।
यस, सरप्राइज।
सरप्राइज हो।
डाइरेक्ट सरप्राइज नै हो क्या गाइस, सरप्राइजको चक्करमा झापड खाइन्छ।
अनि अर्को चाहिँ यो क्वेसन एन्सर सक्यो, अब अर्को क्वेसनतिर लागौँ है।
सक्छु चाँडो चाँडो।
अर्को क्वेसन चाहिँ के छ भने यो चाहिँ प्रतीक्षालाई भन्दा पनि लक्ष्मीलाई छ। लक्ष्मी दिदी हजुरको बेबी कति मन्थको भयो अरे? सो गाइज यो होइन, यो भन्दा नि अब अझै यसलाई चाहिँ ट्याक्क उ चाहिँ नगरौँ होइन, किनकि अब पुरानो पुरानो मतलब 2-4 महिना अगाडिको भ्लगमा हामीले हालिसक्यौँ,
मेरो 4 मन्थ कम्प्लिट।
त्यो चाहिँ तपाईँहरूले अब अनुमान लगाउनु
आफैले
आफैले बुझ्नु होला,
न
गेस गर्नु होला, किनकि खासै हामीले चाहिँ यो भनौँ न अब
यो कुरालाई खासै निकालेको छैनौँ हामीले
भ्लगहरूमा। अब
भ्लगमा चाहिँ खासै यो कुराहरू निकाल्दैन, पर्सनली कुराहरू चाहिँ धेरै भ्लगमा नखुला, डाइरेक्ट बेबी भइसिदिइहाल्छु।
चाहिँ। अब अर्को क्वेसन चाहिँ फर्स्टमा त बिग फ्यान दिदीहरूलाई होइन,
क्युट बेबी
Thank you.
अनि धेरै माया तपाईँहरू मिलेको देख्दा खुसी लाग्यो, सधैँ मिलेर बस्नु। अनि प्रतीक्षा हर्नले गर्दा कि बाहिर गाडीकोले भन्नु यता आवाज दिने सुनेको नि मेरो आवाज अँ भन्छ।
ठुलो बोल्नु न। होइन रे,
छैन।
फर्स्टमा त बिग फ्यान भन्न चाहन्छु तपाईँहरू दुईजनालाई, अनि धेरै माया तपाईँहरूको मिलेको देख्दा खुसी लाग्यो, सधैँ मिलेर बस्नु।
छ लाग्दैन।
अनि प्रतीक्षा दिदीसँग पनि टिकटक नबनाउ ए बनाउनु र लक्ष्मी दिदीको भ्लग पनि अनि टिकटक ल्याउनु पर्यो। Lots of love from Kusma Parvati ए पर्वत।
पार्वती भन्नु
पर्वत पार्वती पार्वती।
यो त खै क्वेसन त होइन है, हवस् भनिदिनु न त, टिकटक बनाउनु पऱ्यो कि सँगै।
होइन, जस्ट ओके वेटिङ गर्दै गर्नु होला।
ए हस् हुन्छ, हस् तपाईँहरूको डिमान्ड पुरा गरिहाल्छौँ हामी, किन नगर्ने हो र होइन र?
सो गाइज अनि अब हामी चाहिँ अर्को क्वेसनमा लाग्नेछौँ। हजुरहरूको पहिलाको जसरी फेरि मिलेर हिँडेको देख्न पाऊँ र हेर्न पाऊँ, यस्तै देख्न पाऊँ, कसैको नजर नलागोस् र तपाईँहरू किन यस्तो बच्चा बच्चा देखिनु भएको?
बच्चा बच्चा
त्यहाँ क्वेसनै छैन।
यो चाहिँ तपाईँले बनाएर भन्नुभएको
लास्टमा चाहिँ टपिक चेन्ज गरेँ,
ए
ए
अगाडिको चाहिँ ठिक हो।
तर त्यस्तो त कमेन्ट नगर्नु पर्ने हामी त त्यो
होइन, बच्चा त बच्चै हो, अब कहाँ बुढो भयो भने त नि अझै छ उमेर यत्रो।
यो चाहिँ बुढो भएछ नि, म त भइसकेँ
ए भयो, ए अँ बुढो भइसकेछ अरे।
यहाँ क्वेसनै छैन कि गाइज, खै त क्युएनएमा यहाँ सबै तिनजना मिलेर बसेको देख्न पाऊँ, तिनजना मात्रै मिलेर बसेको देख्न पाऊँ भन्नुभएको छ।
अब तल तल जानु न, नराम्रो नि भन्नुभयो होला।
तल तल नि हुनसक्छ क्या, किनकि पोजिटिभको भाइब र एउटा एउटा नेगेटिभ चाहिँ
हजुरहरू सधैँ मिलेको हेर्न पाऊँ भन्नुभएको छ।
यस्तो हो, मिलेर बस्ने भनेर अब मिलेर बसिरहेको छौँ,
भेटिन्छ।
अच्छा।
हिँडिरहेको छौँ।
अब
अब का ऊ यहाँको बेलामा पनि अब मिलेर हिँड्ने यताउति गरिरहेको छौँ। अब त्यही नै हो।
यस
फेरि यस्तो हो कि अब पहिला पहिला आउँदाखेरि पनि मिल्थ्यौँ हिँड्थ्यौँ, यति हो कि भ्लग बनाउँथेनौँ त्यति बेला, त्यति हो। नभए अहिले चाहिँ अब तपाईँहरूको डिमान्डले गर्दा चाहिँ धेरै नै बाध्य भएर हामी भ्लग बनाउन डिमान्ड त भन्ने
डिमान्ड भन्छ कि क्या त्यसलाई, डिमान्ड भन्छ जिस्काएको।
डायमन्ड
सिकाउने कि डायमन्ड डायमन्ड।
सो गाइज अनि अर्को अब के अरे, अर्को चाहिँ अब अलिकति दुईजनाले चाहिँ एक्सप्लेन गर्नु पऱ्यो अरे फ्रेन्डसिपको बारेमा।
यस
होइन कि
फुल पढेर भन्नु
भन्नु न
एक्सप्लेन गर्नु पऱ्यो
न त,
भन्नु, हामी एक्सप्लेन गरिहाल्छौँ।
कि मैले सर्ट फर्ममा भनेको अरे हजुरको र मोटी दिदीको फ्रेन्डसिपको बारेमा एक्सप्लेन गर्नु पऱ्यो। Lots of love both of you रे।
धन्यवाद। ल एक्सप्लेन त गर।
अब के एक्सप्लेन कसरी गर्नु?
अब उहाँले सोध्न खोज्नुभएको कसरी भेट भयो, के गरेर भयो, त्यही हो सोध्नु।
एका देशमा हामी, एका देशमा एउटा गाउँ थियो,
त्यो गाउँमा भिनाजु भन्ने मान्छे थियो।
म जन्तु थिएन।
होइन यस्तो भएको थियो, यो सेक्सन चाहिँ हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट थियो पहिल्यैबाट नै। 8 क्लासमा पढ्ने बेलासम्म चाहिँ यो को म को चिन्दैन चिन्दैन थियो एकअर्कालाई। जब 9मा पुग्यौँ त्यसपछि चाहिँ इङ्ग्लिस मिडियम र नेपाली मिडियम भनेर चाहिँ हाम्रो स्कुलमा छुट्यायो नि त होइन। त्यति बेला सेक्सन छुट्याउँदाखेरि चाहिँ अब ऊ पनि अब इङ्ग्लिस छाड्ने मान्छे भन्यो भन्यो भने यता फेरि बिजत हान्छ नि, त्यही भएर के अरे इङ्ग्लिस मिडियम र नेपाली भनेर छुट्याउने बित्तिकै अनि इङ्ग्लिस मिडियममा चाहिँ हामीलाई सरहरूले चुज गरेर राख्दाखेरि यो पनि पढेको थिएँ, सँगै थियौँ।
छाड्ने मान्छे पङ्गडा।
तर दुईजनाले एकअर्कालाई मनै नपराउने, किनकि म चाहिँ एकदमै त्यो क्लासमा हल्ला गर्ने रिसाउने, उसले चाहिँ हल्ला गरेको गरेको गर्थ्यो अनि एकदमै धेरै झगडा चाहिँ हाम्रो एकदम इस्यु नै हुन्थ्यो, डेन्जर झगडा पर्थ्यो। तर झगडा पर्दा पर्दा फ्रेन्डसिप भयो, अनि त्यहाँबाट चाहिँ अहिलेसम्म फ्रेन्डै छौँ, पहिला जस्तो थियौँ त्यस्तै थियौँ। तर यो चाहिँ डेन्जर बङ्क हान्थ्यो गाइस। अनि सन्तोषले चाहिँ
नभन्नु भनेको।
सिआइडी लगाउने क्लासमा, ए कोही केटा मान्छेसँग हामी
गाइज बङ होइन कि त्यसलाई बङ भन्दैन, हाम्रो खाजा खाने टाइम हामीलाई थोरै दिनुहुन्थ्यो उहाँहरूले, अनि त्यही
त्यही भएर म एक प्लेट हाप्ने
लुका छुपी
भएर मैले एक प्लेट हापेर म खाजा खान जान्थेँ।
अनि यसले गर्दा मैले नि गाली हान्नु पर्थ्यो, किनकि अब यो त मेरो साथी थियो।
लुका छुपी होइन त, लुका छुपी होइन त।
लुकाछुपी
अनि पहिला फेरि ऊ एकदमै ए मोडल के प्यान्ट टी सर्ट लाएर टक्क हिँड्थ्यो। जब सन्तोषसँग भेट भयो अनि सन्तोषले त प्यान्ट टी सर्ट लाउनै नदिने। I think तपाईँहरूले सुरु सुरुको रिल्स पनि हेर्नु होला दाइसँग यसको त्यो पहेँलो कुर्ता को कोले खान्छ दाइले त्यो पहेँलो कुर्ता यति लगाउन लगाउँथ्यो यसलाई टिकटक बनाउनलाई।
जहाँ पनि त्यही,
अँ जहाँ पनि त्यही। अनि हामी त कस्तो त्यो अन्डरमा
जापानमा नि त्यही।
जहाँ जाँदा पनि त्यही कि।
ए
जहाँ जाँदा पनि त्यही अन्डरमा राखे जस्तो हुन्थ्यो। त्यस्तै त्यस्तै
अब
जस रमाइलो थियो हाम्रो पहिलाको लाइफ।
झगडाबाट साथी भयो।
कृपया यो क्वेसनको एन्सर भएको भएन, अर्को क्वेसनतिर लाग्यो।
जानुहोस् जानुहोस्, तपाईँ जानुहोस्, हामीले तपाईँलाई रोके।
धन्यवाद तपाईँको एन्सरको लागि। अर्को क्वेसन चाहिँ के छ भने हामीले क्वेसन गरे पनि नपढ्नु होला, तर पनि मनमा लागेको कुरा म भन्नेछु। मोटी दिदीको बुटवल घर कता हो र रोशन दादा र मोटी दिदीको रिलेसनसिप के छ?
मलाई लागेको थियो कि एउटा क्युएनएमा यो सोध्नु भयो कि रोक्नु न।
होइन दिदी भेनाको एज क्वेसन म सबै कम्प्लिट गर्छु कि पहिला।
ल भन्नु।
हो नि त, ल तपाईँलाई त्यसमै आतुर रहेछ नि, ठिक छ पढ्नु भन्नु।
होइन कि यस्तो के यो कमेन्टहरू चाहिँ अब पर्सनल कुराहरू बरु सोध्नु के हो कसो हो, तपाईँहरूलाई चाहिँ यो रिलेसन चाहिँ छ्याप्प ल्याएर हालिहाल्नुपर्छ है।
यस्तो जान्छ कि फेरि यस्तो सडक सनक्क झनक्क हुन्छ कि यो क्वेसन आएपछि।
त्यस्तो झनक झुनुक होइन, अब पहिले एक्सप्लेन गरिसकेँ नि त, रिलेसन होइन, अब साथी हो, पछि गएर के हुन्छ कसो हुन्छ त्यो थाहा छैन, अब त्यो हामीले भनिरहेको छौँ नि त।
डन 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 डन।
मेरो बोयफ्रेन्ड दाजु रिसाउँछ भन्नु।
अनि त्यो भएर चाहिँ तपाईँहरूले एउटै कुरा नसोध्नु, मेरो लाइफको बारेमा सोध्नु, मैले सबै भन्छु।
यस्तो पनि भइदियो क्या,
अनि मेरो घर चाहिँ बुटोल फुलबारीतिर हो, त्यही नै हो।
यस्तो पनि भइदियो कि अब के अरे कन्टेन्ट पनि त्यही अनुसार भइदियो नि त। अनि त्यही भएर अनि हाम्रो
यस, हामी त एउटा फनको लागि इन्टरटेनमेन्टको लागि हो नि त, ल केही छैन भन्नुहोस्।
भ्युवर्सहरूकोमा पनि अलिकति मनमा लागेको कुरा भयो क्या।
फेरि स्कुलमा दुईजना मात्रै सिङ्गल छ नि, त्यही भएर त दुईजना मिङ्गल बनाउनु अगाडि पढ्नै
सिङ्गल होइन कि
कन्टेन्ट
पऱ्यो त नि त।
आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनुहुन्छ।
होइन I mean म्यारिड त छैन नि, तर अब आफ्नो त पर्सनल त छ
यस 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 यस,
घर चाहिँ कता हो भन्नुभयो है?
नि।
बुटोल भन्नुभएछ,
भन्नु भइसक्यो
बुटवल कता हो भनेर सोधेँ नि।
बुटोल फुलबारी साइड।
ए अनि दिदी भेनाको एज कति हो अरे?
बगैँचामा भन्नु।
दिदी भेना
ए दिदी म है।
एज गेस गर्नु होला, मैले कतिवटामा भनिसकेँ एज चाहिँ
ठिक छ, हाम्रो एज कति ग्याप छ भने हाम्रो लगभग त्यही 2-4 2-3 वर्षको होला।
3 वर्ष।
हामीभन्दा चाहिँ ठुलो हुनुहुन्छ बिना चाहिँ, त्यही भएर बिना चाहिँ भन्नु।
मुना मम्मीको एज कति हो अरे?
कसको?
मुना मम्मीको हो।
मम्मीको त 40 क्रस हो गाइड।
यस, त्यही पनि भर्खर के हुनुहुन्छ।
अनि अर्को क्वेसन सोध्नु भएको, त्यसको लागि सरी, त्यसको एन्सर म दिन चाहन्न किनकि प्रेग्नेन्सीको बारेमा रहेछ।
ए
ए
अब चाहिँ हामी नेक्स्ट क्वेसनमा लाग्नेछौँ। त्योभन्दा यसो ब्रेक लिने हो र चिया कफी
होइन,
होइन भयो, चाहिँदैन हामीलाई।
नलिने? हस् सकाउँ है बरु, टुङ्गाम अनि उम्काम अनि जम्ला अनि।
हुन्छ, ल हुन्छ।
अर्को क्वेसन चाहिँ के छ भने लक्ष्मी दिदी र मोटी दिदी दुईजनालाई नै क्वेसन होइन। मोटी दिदी र लक्ष्मी दिदीको अझै पनि माया लाग्छ कि लाग्दैन? लाग्दैन भने छोडिदिनु। ए माया लाग्छ कि लाग्दैन, याद आउँछ कि आउँदैन भन्नुभएको छ।
फुल समाउँदैन,
अनि लक्ष्मी दिदी हजुर र हजुरले मोटी दिदीलाई एक लाइनमा डेडिकेटेड गरेर गर्नु पर्दा के भन्नुहुन्छ अरे? एक लाइनमा रे डेडिकेट गर्नु पऱ्यो अरे,
एक लाइनमा एक
एक लाइनमा she is my best friend भनिदेऊ।
नाक समात्छु, तारिफ सुन्दाखेरि झर्छ कि। ल ल छिटो छिटो तारिफ।
के भन्नु, यस के भन्छ, हाम्रो स्कुल टाइममा चाहिँ हो भने चाहिँ फ्यामिली पछिको फ्यामिली नै भन्छु म चाहिँ, किनकि सेकेन्ड फ्यामिली नै त्यही हो एक लाइनमा चाहिँ मेरो लागि।
हजुर हस्।
नाक त झरेन।
अनि तपाईँले पनि के भन्नु पऱ्यो अरे नि त, अझै माया लाग्छ कि लाग्दैन रे?
माया त अलवेज छ नि, माया भन्ने चिज पनि कसैलाई केही कमी हुन्छ र?
हो
माया सधैँ छ, सधैँ हुनेछ।
हो हो हो, माया त माया हो।
अब छोरछोरी आउँदैछन्, माया बढ्नेछ, त्यही नै हो। तिमीलाई डाहा लगाइसक्यो कि बिना चाहिँ धेरै माया भनेर।
अर्को क्वेसन पनि त्यस्तै यस्तै क्वेसन छ कि झ्याउ पनि लाग्यो, अलिकति लामो रहेछ, के गरौँ पढौँ।
पढ्नु हामी चम्केर रिप्लाई दिने।
हजुर र मोटी दिदीको फ्रेन्डसिप धेरै राम्रो थियो र पहिला र अब फेरि पहिलाको जस्तै क्लोज हुनु पऱ्यो।
कस्तो राम्रो देखिएन है गाइस।
लाइफमा त कहिले के हुन्छ कहिले के हुन्छ थाहा हुँदैन, तर झगडा रिस त जुन रिलेसनमा पनि हुन्छ, तर पास्टमा भएको कुरालाई बिर्सेर अघि बढ्नु पर्छ र हजुरहरू पनि पास्टलाई बिर्सेर फेरि बेस्ट फ्रेन्ड हुनु, हजुर दुईजनालाई एकअर्काको लागि बेस्ट हुनु हुन्छ र अब फेरि हजुरहरू बेस्ट फ्रेन्ड भएको हेर्न चाहन्छौँ सधैँ। सबै लेख्नु भयो तर सधैँ होला।
धन्यवाद, मुरी मुरी धन्यवाद।
कमेन्टको लागि अब के भन्ने, यो भन्दा यसको त रिप्लाई नै छैन।
नेगेटिभ कमेन्ट छ के पढ्ने हो?
पढ्नु न पढ्नु।
नेगेटिभ पोजिटिभ दुइटै हानिदिने कि।
ल है त, अर्को नेगेटिभ भन्दा पनि अब आफ्नो मनमा लागेको कुरा होला। लक्ष्मी दिदीको बानी अरूलाई हेपेर बोल्ने बानी चाहिँ मन पर्दैन भन्नुभएको छ।
Thank you. यस्तो कमेन्ट आयो त पहिले thank you भन्न आउँछ मलाई। यस्तो आफ्नो सोचाइ हो, अब कसैको लागि राम्रो नि भइन्छ, कसैको लागि नराम्रो नि भइन्छ। कुनै ठाउँमा अब यही बोली पनि मन परिरहन्छ, कुनै ठाउँमा मन पर्दैन होइन, अब यस्तो भइरहन्छ। त्यही भएर मलाई चाहिँ यो चाहिँ म नेगेटिभमा लिइनँ।
त्यो हेपेर भन्ने हुँदैन कि हाम्रो स्क्वाडमा चाहिँ के छ भन्दाखेरि यस त्यही नै हो कि।
सबैको बानी प्याच्च बोल्ने बानी हो, जेसुकै होस् मतलबै लाग्दैन, तर पछाडि गएर ब्याक साइडमा कुरा गर्नुभन्दा अगाडि चाहिँ प्याच्च भन्यो सक्यो कि हाम्रो बानी चाहिँ त्यही छ र त्यही बानी कसैलाई मनपर्छ।
अब जे हो रियालिटी त्यो त भ्लगमा नै त्यही नै देखाउँछौँ नि त हामीले त, त्यो भएर चाहिँ त्यस्तो चाहिँ नभन्नु।
अर्को क्वेसन फेरि कस्तो आइदियो कि पढ्छु ल, होइन हेर्ने म पढ्छु नि।
ल भन्नु पढ्नु।
अर्को क्वेसन चाहिँ के छ भने लक्ष्मी तिमी अहिले बेबी यहाँ काम गर्दैछौँ ल एकछिन बेबी एकछिन ल है त।
खाऊ, हामी नखाने, तिमी खाऊ।
लक्ष्मी तिमी अहिले माइतमा छौ नि, धेरै सुत्दै नबस्नु, घरको सानो सानो कामहरू त गर्नुपर्छ।
सुत्नु
ए मम्मी
के नि गरिदिनु कि छोडिदिनु त?
होइन कि बोलेर डिस्टर्ब भयो कि। मम्मी यहाँ नानीलाई लानु न एकैछिन, झ्यालमा एकछिन खाऊ खाऊ भन्दै खाँदिनँ म त। सो गाइज, हाम्रो चाहिँ बेबीले हल्का भ्लगलाई चाहिँ बिचमा राखिदिउँ, कस्तो इन्ट्रेस्टिङ थियो।
ऊ मम्मीले चुइगम खान्छ, चुइगम।
मम्मीले हेर त।
अनि मम्मीलाई चाहिँ लिनु बोलाएको। सो गाइज, अनि अर्को क्वेसन के चाहिँ के थियो भने, लक्ष्मी तिमी अहिले माइतमा छौ अनि धेरै सुत्दै नबस्नु, घरको सानो सानो कामहरू पनि गर्नुपर्छ, आफ्नो लागि हो बरु।
अल्छी।
नितु चाहिँ सुत्केरी हो नि, किन बाहिर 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 टाउकोमा केही नलाइदिई आजै खाली खुट्टा पो हुन्छ भए पछि निस्कन्छ है, अलि पो उमेर छ, पछि टाउको ढाड दुख्ने हुन्छ।
खाली खुट्टा त कहिले हिँड्नु हो भाउजू?
होइन,
टाउको टाउको।
होइन, यस्तो हो गाइज, अब त्यो तपाईँहरूले पनि भनिदिनु भयो कि, तर उसलाई पनि थाहा छ आफ्नो केयर कसरी गर्नुपर्छ, के
कहिले कसो अलग झलक देखियो होला।
अनि अर्को कुरा चाहिँ
गर्नुपर्छ, फ्यामिलीलाई सबैलाई थाहा छ होइन। लक्ष्मीले कामै नगर्ने, माइत आएर कामै नगर्ने पनि होइन, ऊ टाइम टेबलमा काम गरिरहेको हुन्छ। अब यस्तो हो कि भ्लग अब काम गरेको बेलामा भ्लग गराउनै पर्छ
यस,
सबै कुराको चाहिँ भ्लग
भन्ने छैन,
होइन, सुतेको
गर्नुपर्छ जस्तो लाग्दैन।
त्यही हो कि
उठेको गएको यताउति गरेको त भ्लगमा त क्याप्चर हुँदैन नि त। भ्लग भनेको त एउटा सर्टेन टाइमको लागि हो।
जति बेला सुतेको त्यति बेला चाहिँ भ्लग हुन्छ, त्यति हो
तर यस्तो पनि हो, यो कमेन्टलाई पनि not a bad comment भन्दिनँ, एउटा सजेसन पनि दिनुभयो होला, एउटा मनमा लागेको कुरा दिनुभयो होला।
होइन। हामीले नराम्रो नि लेखेको होइन, तर
नराम्रो त लिएको छैन, तर भन्न
नराम्रो लिएको छैन।
थाहा छ अब यो केयर गर्नुपर्छ भन्ने,
चाहिँ के खोजेको भने प्रत्येक कुरा चाहिँ भ्लगमा क्याप्चर गर्न सकिँदैन भन्न मात्रै खोजेको,
त्यही नै हो हाम्रो कुरा चाहिँ।
न त त्यस्तो चाहिँ होइन। बिचरा भाउजू खाली खुट्टा त हिँड्दिनु नहोस्।
अब अर्को क्वेसन एकदम पाउन चाहिँ गाह्रो छ। ल अर्कै दिदी, हजुर र प्रतीक्षा दिदीको कसरी रिलेसन बिग्रेको भन्नु न, Lots of love from Damauli.
यो त धेरैवटा भ्लगमा भनिसक्यौँ होला है हामीले त, धेरैवटामा दुईजनाको नै
हामी
यसो सब
भनौँ
मिलिसक्यौँ कि के पुरानो कुरा गरिरहनु भएको, सुत्ने गुलिले हानिदिन्छु।
मिलिसकेको कुरा फेरि बिगार्न खोज्ने के
होइन, धेरैवटा भ्लगमा भनिसक्यौँ। अब दुईजनाकै बिचमा एउटा सानो सानो कुराले गर्दा हो नि त।
यस्तो हुन्छ, मनमुटाव भएको मेन भन्ने कुरा, मिसअन्डरस्ट्यान्डिङ भएको होइन।
अनि मनमुटाव भएको अनि उसले बिहा गरिकन त्यति हो।
अब त्यति कुराले गर्दा मात्रै अब रिलेसन बिग्रिनुको मेन कारणै भनेको दुईजनामा एकअर्कालाई विश्वास नहुने कि, मतलब मिसअन्डरस्ट्यान्डिङ हुने के,
विश्वास भन्दा पनि त्यो एउटा
विश्वास भन्दा पनि
मिसअन्डरस्ट्यान्डिङ के।
कुराले चाहिँ अब त्यो दुईजनालाई नै अब थाहा भएन यस्तो हो भनेर चाहिँ अब सक्यो त्यो कुराहरू।
एउटा कुरा यस्तो हो क्या, बाहिरको मान्छेले गर्दा चाहिँ पहिला चाहिँ भनौँ न, पहिला बाहिरको मान्छेले गर्दा चाहिँ हो, नत्र अहिले चाहिँ छैन खालि।
Past is past. मिलिरह
अब अहिले अलि यस्तो भयो भने त 2 वर्ष अगाडि बिग्रेको थियो भने अब 2 वर्ष ठुलो भइसक्यो नि त, अलिकति म्याच्योर पनि भइन्छ। पहिला पो बच्चा थियो, अब त अलिकति 2 वर्ष अगाडि त बच्चा थियो भयो।
हामी बच्चा थिएनौँ त्यति बेला पनि।
ठुलै थियौँ हामी, 12 पास गरेको।
हामीले कस्ता कस्ता नेतालाई त ढलाइदिएको थियो।
दिनेश हेर त तिमीलाई के भन्यो,
दिनेश नेता भए त भइहाल्छ हो नि दिनेश।
अनि Next question.
भन्नु न एकछिन आराम लिन पाउनु पऱ्यो नि।
गाइस दिनेशको हात पार्नु
सो गाइज, अब कमेन्ट चाहिँ त्यस्तो धेरै मैले किनकि
बल्ल गोरु आयो, बल्ल गोरु आयो।
नबोल्न एकछिन।
तपाईँले भन्नु खोजेको चाहिँ के हामीलाई कालो
सो गाइज पहन एकछिन, मैले त्यति साह्रो कमेन्ट चाहिँ भेट्न अलिक गाह्रो गाह्रो माने होइन, किनकि सबै कमेन्ट एउटै एउटै छ कि अब नाम लिएर बोल्न सके फेरि आइनी नि त खाऊ खाऊ भन्दै तिमीलाई त पख न अहिले मैले त्यहाँनिर छु।
हामी खान्नौँ।
खा गर्दै खा गर्दै भयो, गुड।
ल भयो, हामी खान्छौँ अब है। ल हस्,
ल हुन्छ। यस्तो रहेछ हामी यो र म यता आएको, मम्मीले चिजल फोडेर खाएको।
मम्मी हामीलाई नि राखिदेऊ है।
यस्तो बेइमानी।
सो गाइज, अब कमेन्ट पाउन चाहिँ अलिक गाह्रो गाह्रो नै लाग्यो कि,
यस्तो भयो कि तपाईँहरूले कमेन्ट चाहिँ अब रिलेसनको बारेमा के गरेर ब्रेक भयो त्यो भन्दा पनि अरू कुराहरू सोधेको भए हुन्थ्यो।
किनकि सो गाइज अब
क्युएनए भनेको अब हुन्छ नि त एकदमै क्या अब भित्री कुराहरू पनि सोध्ने, अब केही कुराहरू हुन्छ नि त यस्तो जान्न मन लागेको त्यस्तोहरू सोध्ने हो क्या तपाईँहरूले।
एकदमै जान्न मन लागेको क्वेसन हुन्छ नि त्यस्तो सोध्ने हो।
अब त्यही हो।
कि त रोशन प्रतीक्षाको बारेमा आउँछ कि त पास्ट is past भनेको पास्टको बारेमा आउँछ, नत्र चाहिँ
लगभग मोटी दिदीको हाइट र वेट भनिदिनु त। मोटी दिदीको लम्बाइ र मोटाइको भनिदिनु रे।
यसको हाइट त 5 होला। तौल
मोटाइ 100 केजी छु
हाइट चाहिँ
हाइट त 5 होला यो,
गाइस, त्यो फरक भयो नि उल्टो भने हाफ छु त्यसको ट्याक्कै।
ठ्याक्कै हाफ चाहिँ अनि 5 पढौँ है, नेगेटिभ पढ्नुपर्छ।
अलिअलि नेगेटिभ कमेन्ट नि छ, पढौँ है। यो लक्ष्मी के खालको लक्ष्मी हो, ए के खालको लक्ष्मी, मलाई जहिले माइत आउँछ, खानु नपाएर आएको होला नि भने क्या। के हो,
छ्या तपाईँहरूको सोच
किन तपाईँले दिनुभएको छ,
अचम्मै तपाईँहरूले पाल्नु पर्यो, तपाईँहरूले
तपाईँले दिनुभएको छ।
यस्तो हो कि गाइस, तपाईँहरूले पाल्नु परे होइन, त्यो भन्दा पनि अब तपाईँहरूले कसरी बुझ्नुहुन्छ है, हामीले राम्रो वेले भनिरहौँ।
भनिदिनु।
यस्तो कोही माइत भनेपछि अब चाहिँ चेलीको लागि एकदमै प्यारो चिज हो यो भनेको। अनि ऊ कति पछि आएको हो कि कति पछि आयो, अनि यत्रो
ठ्याक्कै 5 महिनापछि आयो।
5 महिनापछि आउँदा पनि सुख छैन के,
महिनापछि आइरहेको छ, तपाईँहरूले सुख छैन,
सुख छैन यार, पोखाएर बस्दा नि सुख
सुख छैन।
आफ्नै घर आएर त खाएको छैन,
दिनुहुन्न। अचम्मै
अन्त नि
अर्को घर गएर खायो।
बिहे गऱ्यो भन्दैमा माइतीबाट टाढा हुने त कुरा हुँदैन नि त।
तपाईँको घरमा आएर खाएको छैन
अनि अर्को कुरा
यस
होइन।
चाहिँ अब कुनै दिन भाउजू माइत जान्छ अनि भाउजूलाई पनि त्यस्तै कमेन्ट आउँछ त, भनौँ न 4-5 दिनभन्दा बढी बस्यो भने किन गएको भन्छ नि, यता मलाई त्यस्तै हुन्छ, यो बाबा हामी
अलवेज।
यस्तो के यो
माइतै नआएको।
अनि नआउँदा पनि सुख छैन
अचम्मै
होइन नि, यस्तो के खास कुरा के हो भने ऊ आओस् नआओस् जति दिन सुकै बसोस् होइन, खाए पनि आफ्नै घरको खा के, ल खाइहाल्यो भने पनि होइन, खाइहाल्यो भने नि आफ्नै घरको खा होइन।
फेरि, किन नआला भन्ने।
अनि त्यो यो क्वेसनमा चाहिँ तपाईँहरूले किन गएर खाएको यताउति त्यो क्वेसन चाहिँ अलिक सुहाएन कि, किनकि आफ्नो लाइफ हो नि त, आफ्नो घर हो।
अर्काको घर गएर खाएको भए पो कुरा फरकै।
तपाईँको घरमा आएर खाएको भए पो अन्त नि किन मेरो घरमा आएर खाइस् भन्नुहुन्थ्यो होइन, कि त अरूकै घरमा गएर बसेको भए पो अन्त नि यो त यो मान्छे घरमा गएर बस्ने रहेछ, खाने रहेछ, कस्तो खाना नपाएको भन्नु मिल्थ्यो क्या। तर आफ्नै माइत आउँदा पनि आफ्नै घर आउँदा पनि किन खाएको, किन यो गरेको, किन त्यो गरेको, त्यो चाहिँ त्यो क्वेसन चाहिँ अलिक मिलेन कि। मतलब त्यो छोरी मान्छे नै होला यो, छोरी मान्छे नै हो, तपाईँ एउटा बुझ्ने मान्छे हो क्या, छोरी नै हुन्छ।
छोरी मान्छेको खुट्टा तान्ने मान्छे छोरी नै हुन्छ त।
भित्तामा ट्याप्प लाएर राख, ए हातै दियो यार, भित्तामा ट्याप्प टाँसेर लाखा भन्छ नि, यही हो कि।
छोरा मान्छेको खुट्टा तान्ने छोरा मान्छे नै हुन्छ होला है।
हुँदैन हुँदैन, छोरा मान्छेको त,
छोरी मान्छे नै हुन्छ।
हुन्छ नि, किन नहुने?
छोरा मान्छेको नि छोरी मान्छे नै हुन्छन्।
के थाहा?
फेरि छोरी मान्छे पनि आजकल त छोरा मान्छे हुन थाल्यो।
हुन्छ नि।
पहिला त पाउँदैन।
अनि सो गाइस त्यस्तो यस्तो कमेन्ट चाहिँ अब अलिकति विचार गरेर गरिदिनु भएको राम्रो हुन्थ्यो होइन। अनि अर्को क्वेसन चाहिँ के छ भने
अब राम्रै वेले सम्झाएको भए पनि हुन्थ्यो नि त त्यही क्वेसनलाई पनि।
अब लक्ष्मी दिदी माइत आउँदा चाहिँ किन मोटी दिदी आउनु हुँदैन, जान्न मन लाग्यो अरे कि, एउटा कमेन्ट यहाँ झ्याप्प दिएँ
अब
जसलाई सोध्नु भएको।
कहिले आएन र म। यस्तो हो कि गाइज, ट्याक्क यो कस्तो टाइममा आयो भनेखेरि हामी हस्पिटल बसेको थियौँ, त्यसपछि यताउति गर्दा रेस्टहरू भएको थिएन, त्यो भएर म 2-3 दिन घरमा बसेर अब आफ्नो पनि कामहरू हुन्छ, लुगाहरू धुनु थियो, त्यो भएर मैले 2 दिन त आइनँ नि म, त्यसपछि त आइरहेको छु।
होइन, यहाँ एउटा झ्याप्प दिएँ कि मैले।
अब म आउँदाखेरि भ्लग गराउँदैन त्यति हो, नदेखाएको त्यति हो, आइरहेको हुन्छु।
त्यो नि यस्तो हुन्छ, यो हिजो पनि आएको थिएँ तर भ्लगमा चाहिँ नदेखाएको मात्र हो। आउनु त आइरहेको हुन्छ, बेलुका भए पनि आउँछ, त्यो भ्लगमा चाहिँ देखाउँदैन नि, त्यही भएर होला त्यो त्यस्तो लागेको।
अनि बिचमा किन नबोलेको पनि भन्नुभएको, नबोल्नु भएको तपाईँहरू?
लक्ष्मी आयो भन्दा चाहिँ नआउने है, कहिले बोलेन म रानी।
साइलेन्सर भएर बस्यो। पहिला साइलेन्सर भए थियो, अहिले लाउड भएर बसेको।
सो गाइज
बेला बेला फुस्किन्छ हाम्रो बेला बेलामा यो कला हो कि के भन्नु।
पड्किरहन्छ पटाका पड्के जस्तै। हामीमा धेरै राम्रो कला
अब माफ गरिदिनु होला, कुनै कुनै कमेन्ट मिस गर्यो होला, किनकि यत्रो कमेन्ट चाहिँ 150, तिमीले 50 भनेको 150वटा कमेन्ट रहेछ होइन।
सब धेरै जस्तो लगभग एउटै एउटै छ के, 150 भन्थ्यो।
150 भन्नु
सो गाइज यत्रो 150मा चाहिँ हामीले कसरी सबै कमेन्ट दियौँ होइन, अनि त्यही माथि अनि सबै कमेन्ट एउटै एउटै छ क्या।
सबै एउटै एउटै टाइपको छ क्या।
सो त्यो कारणले गर्दा चाहिँ हामीले सबैको कमेन्ट दिन पाएनौँ, जतिको पनि कमेन्ट दियौँ त्यसको लागि अब हजुरहरूले thank you so much भन्नु होला।
अनि thank you so much. साँच्चै नै भन्दा पर्दा यसरी मतलब अब क्युएनएहरू गर्दाखेरि प्रायः जस्तो त अब अलिकति नेगेटिभ कमेन्ट नै हुन्थ्यो नि त, आज चाहिँ धेरै नै के ल thank you so much तपाईँहरूको माया साथ सपोर्टलाई नै, अनि नराम्रो भन्नेलाई पनि thank you so much.
तर आज चाहिँ छैन है।
सधैँभरि यसरी नै साथ सपोर्ट दिइरहनु होला, तपाईँको जिज्ञासा सधैँभरि यसरी नै बरकरार राख्नु होला।
रहिरहोस्।
अझै नराम्रो भन्नु छ भने भन्नुहोस्, अब के भने तपाईँले खुट्टा तान्नुहोस् म बढ्दै जान्छु भने जस्तै हो।
तर मैले चाहिँ सोचिरहेको थिएँ आजको क्युएनए भने चाहिँ नेगेटिभ चाहिँ बर्सात हुन्छ होला।
मैले पनि सोचेको थिएँ नेगेटिभ धेरै आउँछ, आफू धेरै जङ्गिनुपर्छ भनेर सोचेको थिएँ, तर
सुरुमै जङ्गिसकेको त म त भनिदिन्छु, जे जेसुकै हुन्छ भनिदिन्छु भनेर जङ्गेको थियो, तर
मैले चाहिँ
होइन, अब त्यो माइन्डमा
त्यस्तो कमेन्ट रहेन त।
त्यही नै सोचेको थिएँ कि किनकि
थिङ्किङ नै त्यही भएको थियो कि, किनकि जुन क्युएनएमा नेगेटिभ चाहिँ आएकै हुन्थ्यो, तर फर्स्ट टाइम होला है
जहिले सफ्ट तरिकाले बोलेर पनि भएन नि त होइन मान्छेको।
ठिक छ, अरू बेला 100%मा 80% नेगेटिभ आउँथ्यो भने आज
Thank
भने आज चाहिँ
चाहिँ ठ्याक्कै
you so much
धेरै आयो,
उल्टो भइदियो क्या।
सबैजनालाई, I love you.
ठ्याक्कै 1% पनि नेगेटिभ आएन कि आज चाहिँ, त्यही भएर खुसी लाग्यो। Thank you so much यति धेरै साथ सपोर्ट दिनुभएकोमा। अब आउने दिनहरू यस्तै माया होस्।
यस्तै यस्तै भ्लगहरू ल्याउने छौँ होइन। अनि कस्तो लाग्यो आजको भिडियो होइन?
कस्तो कस्तो भ्लग हो र फेरि
यस्तै यस्तै टाइपको क्या, अलि राम्रो खालको।
क्युएनए ल्याउने त
सधैँ क्युएनए ल्याउनुहुन्छ कि क्या?
तपाईँ मसँग न्यु खोजे हो साँच्ची नै हो?
हो साँच्चै हो।
ढाल्दैन ढ्याङ्नै।
सो गाइस फेरि अझै हाम्रो दुईजना क्युएनए आउँदैछ, कमेन्ट गरिदिनु होला।
म भिनाजसँग कदापि क्युएनएमा बस्दिनँ, बस्दिनँ बस्दिनँ बस्दिनँ।
सो गाइस उहाँले बस्दिनँ भनेपछि आउनु म पनि बसौँ बसौँ भन्ने खालको मान्छे होइन, होइन?
एटिट्युड झिक्नु भएन अहिले आएर।
This is not attitude, no, English मिलेन, English मिलेन।
This is attitude, this is attitude. Hello brother, this is attitude.
सो गाइस अब अलिकति अब झडपै होला जस्तो छ, तर हामी झगडा गर्ने खालको मान्छे होइन।
झुक्केर टिचरले इङ्ग्लिस मिडियममा राख्दैछन्।
Okay,
ओइ तिमीहरू के हो र बाहिर गफ गर्ने, जाऊ बाहिर गएर गफ गर।
होइन, तपाईँले इङ्ग्लिस मिलेन भन्नु अनि टिचरले झुक्केर इङ्ग्लिस मिडियममा राख्दैछन् हामीलाई भनेको नि।
गफ भन्ने चाहिँ जता नि गर्नुपर्छ। ओके,
अब के गर्ने, अब अझै गफ गर्ने हो कि इन्डिङ गर्ने हो कि अझै?
पेन झऱ्यो भिनाजु।
होइन, वार गर्ने
होइन, इन्डिङ गर्नु।
सो गाइस यति भन्दै बिदा लिन चाहन्छु।
होला, फाइट गर्नु लाग्यो।
हस्त नमस्ते, बाई बाई एभ्रीवान, जय नेपाल।
जय नेपाल।
Thanks for watching my video guys, love you all. Jay Nepal,
जय, यस्तो गरौँ न सबैजनाले यस्तै, जय नेपाल।
जय नेपाल। काटी काटी हाल्नुहुन्छ, तपाईँको त कामै छैन।
किन गर्ने र,
काट्नु न ल।
बन्द गर न फेरि।
बन्द गर।